सुमी,
हजुर,
तिमीलाई त त्यो सागरले छोडेर गएछ नि फ्रान्स, तिमी किन यसरी बसिरहेको छौ? एकचोटि कल गर त।
किन गर्ने मैले उसलाई?
गर नि त, तिमीले माया गरेको व्यक्ति होला सायद। गर एकचोटि।
मैले माया गरेको, उसले त मलाई गरेको थिएन नि त।
कसरी गरेको थिएन? हिजो अस्ति मात्र मैले भर्खर तिम्रो चिठी ल्याइदिएको थिएँ।
उसले मलाई आफ्नो मनको कुराहरू भनेै थिएन।
ओ लु, के गर्छु त, लु जे पनि गर, तर गर्नु चाहिँ गर है।
यो प्रश्न जाँदाखेरि तपाईँ के गर्नुहुन्थ्यो होला?
सर्वप्रथम त धेरै धेरै धन्यवाद विनोद सर, प्रश्नको लागि एकदमै मिठो क्वेसन गर्नुभयो।
हजुर
म चाहिँ ठुलो व्यक्ति भइदिएको भए सर्वप्रथम त यो काठमाडौँमा जति पनि फोहोर छ नि त्यसलाई व्यवस्थापन गर्थेँ।
हजुर हजुर,
अनि त्यस पछाडि यो बाटो काठमाडौँ दमक टु काठमाडौँ जाँदाखेरि होटल होटलमा जति पनि बासी खाना खुवाइन्छ नि त्यसलाई राम्रो व्यवस्थापन गर्थेँ।
हो हो हो
र अहिले जति पनि यो भाइरल आएको छ नि कोरोना भाइरसको, त्यो कोरोना भाइरसको एउटा सही चाहिँ एउटा केही नियन्त्रण गर्न सकिन्छ, त्यसलाई चाहिँ म नियन्त्रण तत्कालै गर्थेँ।
हो, कोरोना भाइरस हो। हजुर
र सिमानाको हिसाबले भन्नुपर्दाखेरि चाहिँ तत्कालै हाम्रो इन्डिया मोदी सरकार सरसँग सम्झौता गरेर के कसरी हुन्छ होइन, पहिलाकोहरू भूमिहरू पनि मजाले के गरेर हुन्छ होइन, एकदमै फिर्ता माग्न चाहिँ म चाहन्थेँ जस्तो लाग्छ।
हजुर
म चाहिँ आर्मी भइदिएको भए के
हजुर,
भइदियो हो।
गर्थ्यो भन्नुभएको?
अफिसर।
म चाहिँ अब के गर्थेँ भने सिमानामा अब सैनिकहरूलाई पठाउँथेँ र कहिलेकाहीँ भन्दा पनि म पनि उपस्थित हुन्थेँ।
हजुर हजुर।
नमस्कार, म प्रजिता दङ्गाल। यहाँहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। धेरै धेरै जानकारीको लागि र एकदमै उपलब्धिमूलक भिडियोहरूको लागि यहाँहरूले यो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.
दर्शकगण नमस्कार, फेमस अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकगण, सधैँ चाहिँ आज हामीले अघिल्लो हप्ताभन्दा पनि करिब एक महिना हुन लाग्यो, अब उहाँहरू विशेष अतिथि स्पेसल प्रोडिजी पर्सनहरूलाई हामीले ल्याएका थियौँ। अनिछाङ लाउती लिम्बुज्यू र सुमिला लाउती लिम्बुज्यूलाई हामीले ल्याएका थियौँ र उहाँहरूको विशेष डाइहार्ट फ्यानज्यूहरूले चाहिँ उहाँहरूलाई फेरि अर्को एपिसोडमा हामीले देख्न पाऊँ र तपाईँहरूको सुझाव र सल्लाह, तपाईँहरूको मायालाई हामीले छातीमा राखेर, मनभित्र मुटुमा राखेर आज उहाँहरूलाई बल्ल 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 फेरि व्यस्तताको बावजुद पनि अतिथिको रूपमा पाएका छौँ। यसैमा हाम्रो टेलिभिजन टिम एकदम खुसी छौँ र तपाईँ पनि पक्कै खुसी हुनुहुनेछ भन्ने मलाई विश्वास छ। अब कुराकानीलाई हामी विषयवस्तुतिर लाँदैछौँ, कृपया सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँहरूलाई हाम्रो फेमस अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
हजुर
एकदम।
आजकल केमा व्यस्त हुनुहुन्छ अनिसजी अनि सुमिलाजी पनि?
आजकल यही मिम्जे च्यारिटी सो सँगसँगै कन्सर्टका कामहरू त्यस्तै छ।
हजुर। ए, अनि तपाईँहरूको यो च्यारिटी सो चाहिँ अहिले देशको कुन कुन भागमा अब पुग्दैछ, अहिले कुन कुन ठाउँमा सक्नुभयो प्रदर्शन?
यो अब चाहिँ आज चाहिँ दुर्गापुरमा छ। दुर्गापुर सक्ने बित्तिकै भोलि मेरो सानो त्यहाँ कन्सर्टको कार्यक्रम सक्ने बित्तिकै दार्जिलिङ हामी छिर्छौँ होला, त्यस पछाडि काठमाडौँ, सिक्किम, त्यस्तै छ।
दार्जिलिङ। सिक्किम।
हजुर।
भनेपछि तपाईँहरूको त यो अत्यन्तै एउटा म्यासिभ अडियन्सहरू हुनुहुन्छ होइन, एउटा विशाल दर्शकगणहरू हुनुहुन्छ। अब कति सुन्न आइरहेको छ तपाईँहरूको यो मिम्जिएको प्रदर्शन च्यारिटी सो हुँदैछ र पनि यो सो हुँदाहुँदै अर्को पनि यसको पार्ट 2 पनि तत्कालै आइहाले राम्रो हुन्थ्यो भनेर पनि दर्शकगणहरू भन्दै हुनुहुन्छ। यसमा चाहिँ तपाईँहरूलाई कस्तो एक किसिमको हेभी लोड प्रेसर परेको छ या छैन?
पक्कै पनि, किनकि हामीले फिल्मै त्यही तरिकाले बनाएको थियौँ, स्क्रिप्ट लेख्दा पनि अनि त्यस पछाडि बनाउँदा पनि त्यही अनुसारले हामी बनाएको थियौँ। पक्कै पनि दर्शकहरूले रुचाइदिनु भएको छ र टु आउनै पर्छ भन्ने चाहिँ एकदमै ह्याम्पर चाहिँ लागिरहेछ, तर च्यारिटी सो भन्ने बित्तिकै हामी टूको तर्फमा हामी एकदमै रुचेको छौँ।
अब सुमिजीतर्फ कुरा गर्दाखेरि अब दोस्रो मिम्जिए 2 अर्थात् मायालुको भाग 2 मा पनि तपाईँकै एउटा लिड रोल चाहिँ लेडिजमा चाहिँ होइन छान्दै हुनुहुन्छ भन्ने कुरा पनि मैले सुनिरहेको छु।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, पहिलाको भाग 1 मा जति मैले प्रदर्शन गरेँ अब त्योभन्दा बढी राम्रो एउटा म्यारिनेसन फिनिसिङ दिन्छु भन्ने लागिरहेछ कि एउटा अभिनयको कुरा गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब अगाडि मिम्जिएको भन्दा अझ झन् राम्रो गर्न पाऊँ होइन, गर्ने त्यस्तै हो। हजुर।
भनेपछि अब तपाईँलाई सुमिलाजीलाई भन्नुपर्दाखेरि तपाईँ विशेष नृत्य पनि गर्नुहुन्छ। अब यो अगाडिको मुभीमा चाहिँ तपाईँको मिम्जे 1 मा चाहिँ तपाईँको नृत्य रहेको थियो कि थिएन, अथवा गीत सङ्गीत त्यसमा हालिएको थियो थिएन?
थिएन।
ए थिएन।
हजुर, थिएन है दाइ,
सिधै
थिएन।
थिएन।
भनेपछि तपाईँहरूको एउटा जुन चाहिँ मिनिएचर फिल्म भनेको लघु चलचित्र भनेर हामी बुझ्छौँ होइन त।
हजुर
भनेपछि अब हाम्रो मिम्जे अर्थात् मायालु भाग एकको नायिकाज्यूलाई चाहिँ के कस्तो अहिले तपाईँहरूले एउटा रिहर्सलको कामहरू गर्ने सोच गर्दै हुनुहुन्छ कि के गराइरहनु भएको छ कि के कस्तो छ?
अहिलेसम्म चाहिँ त्यस्तो त्यो गराइएको चाहिँ छैन। उहाँ अन the spot नै सायद मलाई लाग्छ खोज्ने हुनेछ। पहिला मेमजीमा पनि अन the स्पोटै गर्नुभएको हो। सायद हामी स्क्रिप्ट चाहिँ गर्दैछौँ र चाँडै नै स्क्रिप्ट प्रत्येक कलाकारको हात हातमा पुग्नेछ भन्दैछ। त्यस्तो रिहर्सल चाहिँ छैन, हामी च्यारिटी सोमै कुदिरहेको छौँ। उहाँ बिना पनि च्यारिटी सो एकदमै खल्लो हुने भएकोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ लानै पर्ने बाध्य भएकोले गर्दाखेरि त्यस्तो रिहर्सल त्यस्तो केही भएको छैन।
ए भनेपछि तपाईँहरूसँग अहिले समयको एउटा पाबन्दी भनौँ न, समयको अभावको कारण चाहिँ रिहर्सल, तर रिहर्सल त गरेको राम्रो भन्छ, पूर्व अभ्यास हो होइन, रिहर्सल हामी भन्छौँ। तपाईँको यो समय मिल्दा त तपाईँहरूको सोच त नभएको होइन नि होइन र? सोच चाहिँ भएको तर समय छैन अहिले, किन भन्दाखेरि तर दर्शकहरू के भन्छ भने अब एकातिर 100%मा 75%को एउटा क्रेज चाहिँ तातै खाउँ जली मरौँ भन्ने किसिमको उहाँहरूको डिमान्ड छ होइन र?
हजुर हजुर।
तर 25% अलिकति पाकेको केस भएको दर्शकगणले चाहिँ यो कुरा पनि गर्नुभएको छ मसँग होइन।
हजुर।
तर अब यस्तो यो सिरियल्ली 1 2 3 4 पार्टमा काम गर्दा चाहिँ अलिकति उहाँहरूले प्रदर्शन सके पश्चात फेरि रिहर्सल गराएर चाहिँ त्यो जति पनि क्रु मेम्बरहरूलाई चाहिँ एकचोटि अन the spot सुटिङमा उतार्दा चाहिँ अलिकति अहिलेको भन्दा केही फरक पाइन्थ्यो कि भन्ने पनि छ। यसबारेमा पनि तपाईँको ध्यान आकर्षण त होला नि।
पक्कै पनि छ, किनकि त्योभन्दा अझै बेटर गरौँ भन्ने काम त जसले पनि सोची नै हालेको हुन्छ होइन। हाम्रो पनि चाहना चाहिँ नभएको छैन, तपाईँले भने चाहिँ चाहना चाहिँ छ, तर पनि उहाँको क्लास एक्जाम होइन, त्यसपछि अहिले च्यारिटी सो सँगसँगै यो टाइमको एकदमै खाँचोले नै गर्दा हामीले चाहिँ रिहर्सल गर्न पाएको छैनौँ, तर पनि गर्छौँ होला पक्कै पनि।
हजुर हजुर, जसरी भए पनि यो थरी थरीको दर्शकगणहरू हामी छौँ होइन। अब एक किसिमको अहिले कार्यक्रमको प्रस्तुताको हिसाबले मात्रै हो, म पनि यो कार्यक्रम सके पश्चात तपाईँहरूको दर्शकगण त होइन, म एकदम दसौँ वर्ष अगाडिदेखि नै छँदैछु होइन।
हजुर
तपाईँको अब अनिसै भावी योजनाहरूमा चाहिँ तपाईँले अघिल्लो हप्ता पनि तपाईँले भन्नुभएको छ अथवा 15 दिन भइसक्यो तपाईँको फर्स्ट इन्टरभ्यू अथवा सेकेन्ड इन्टरभ्यू भनौँ त्यो चाहिँ होइन, योसँग थर्डमा हामी छौँ अहिले।
हजुर हजुर
सुमिलाज्यूको चाहिँ यो सेकेन्ड हो।
हजुर।
हजुर।
अब तपाईँलाई चाहिँ निर्देशन गर्दाखेरि अब मुभीकै कुरा गर्दा विभिन्न जनरको हुन्छ, विभिन्न विधाको हुन्छ मुभी। अब अहिले यो मिम्जिए वानबाट तपाईँले एउटा निर्देशकको लिड रोल सम्हाल्दै हुनुहुन्छ, मुख्य भूमिका निभाउँदै हुनुहुन्छ र निभाइ पनि सक्नुभयो। अब भावी योजना भविष्यको दिनमा चाहिँ अलिकति मलाई मनपर्ने जनरहरूको मुभीहरू आएछ भने त्यो पनि म राम्रो तरिकाले निर्देशन गर्छु भन्ने तपाईँको के त्यस्तो योजनाहरू छ छैन?
पक्कै पनि हुन्छ। मान्छेको कस्तो भने आवश्यकता कहिले पनि परिपूर्ति हुँदैन होइन। त्यसमा यो मेरो आवश्यकता भन्दा पनि एउटा कस्तो भने चाहिँ अझै राम्रो आर्टिस्टहरूको राम्रो अझै राम्रो राम्रो त्यो लेखनहरूको गर्न पाए अझै हामीलाई पनि प्लस पोइन्ट हुन्थ्यो र हामीले त्यसमा चाहिँ कति 50मा अझै 100 थपेर होइन प्र्याक्टिस गरेर हुन्छ कि के गरेर हुन्छ कि गर्न सकिन्छ र सक्छु भन्ने एउटा हिम्मत लिएर आँट गरिसकेपछि कमसेमा पनि पक्कै पनि राम्रो हुन्छ होला। र यस आयो भने एकदमै एक्सेप्ट, एकदमै मेरो चाहिँ एकदमै खुसी हुनेछ, एकदमै त्यो चाहिँ खुसी एकदमै।
तपाईँबाट स्वीकार्य हुनेछ।
हजुर एकदमै।
हजुर, अब यसो भनिरहँदाखेरि भने चाहिँ तपाईँतर्फै म कुरा मार्न चाहन्छु। अब कस्तो छ भन्दाखेरि आजभोलि यो च्यारिटी सोले गर्दाखेरि अत्यधिक फिल्म हलवालाहरू, मुभी थिएटरहरू चाहिँ सुक्दै गएको छ भन्ने कुराहरू पनि आइरहेछ।
हजुर।
कतै यो तपाईँको मिम्जे अर्थात् मायालुको जस्तै क्रेज भएको दर्शकगणको एउटा लहरले चाहिँ भोलि नेपाल अधिराज्यभर भएको मुभी थिएटरहरू सुक्दै जाने त होइन?
त्यो चाहिँ कस्तो हुन्छ भने सर, त्यो मलाई चाहिँ लाग्छ कि त्यो चाहिँ एउटा कस्तो म कुन हिसाबले भनौँ, कस्तो यो चाहिँ कस्तो एकदमै यो चाहिँ हाई क्वालिटीको यदि मुभी छ भने चाहिँ ठिकै छ, त्यो अब हाम्रो हलतिर लाग्ने भइगयो होइन। हाम्रो चाहिँ लघु लघु भन्ने बित्तिकै अब छोटो पनि हुन्छ, बुझ्नेले त लघु भन्ने बित्तिकै छोटो हो, एउटा यो केही चाहिँ समेटेको छ भन्ने हुन्छ। तर हाम्रो चाहिँ लघु चाहिँ चलाउन चाहिँ हलमा चाहिँ त्यति सकिँदैन कि, किनकि हल किन्नुपर्ने हुन्छ, त्यहाँनिर हरेक थोक गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ लघु, तर लघु भन्ने बित्तिकै केही सन्देश जाओस् भनेर चाहिँ हामी च्यारिटी सो गर्ने भएको छौँ। पक्कै पनि सुक्ने चाहिँ सुक्दैन होला यो थिएटरको कुनै पनि होइन चलचित्रहरू अहिले चलिरहेछ हलमा, सुक्दैन होला। तर हाम्रो पनि एउटा मन हुन्छ, हाम्रो पनि हलमै चलाउँ भन्ने हुन्छ, तर बावजुद आर्थिकको कारण हुन्छ होइन, आर्थिक भएपछि त हामीले पनि चलाउन सकिन्थ्यो होला, तर पनि त्यो लघु भन्ने बित्तिकै छोटो हुनाको कारणले चाहिँ हलमा चाहिँ लाउन गाह्रो नै हो।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर।
हजुर। अब हाम्रो नायिकातर्फ जाँदाखेरि सुमिलाजी, तपाईँले भन्दै हुनुहुन्छ अथवा तपाईँको निर्देशकज्यूले पनि भन्नुभयो, अनिसाङ लाउतीज्यूले भन्नुभयो, उहाँको चाहिँ पढाइको पनि विभिन्न समस्याहरू छ, जुन चाहिँ मतलब परीक्षा पनि दिनुपर्ने होइन, त्यो समयमा अब अलिकति रिहर्सलको समयहरू पनि एडजस्टेबल नहोला कि होइन, लाभदायी नहोला कि भन्ने पनि छ।
हजुर। हजुर। हजुर।
तपाईँ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, अहिले कुन तहको अध्ययनमा चाहिँ हुनुहुन्छ, तपाईँ कुन लेभलको अध्ययनमा हुनुहुन्छ क्याम्पसतर्फ जाँदाखेरि?
हजुर, म अहिले बिएड फर्स्ट इयर हो।
BEd first year.
हजुर।
ए, तपाईँको चाहिँ कुन चाहिँ फ्याकल्टी तपाईँले रोज्नु भएको छ, अर्थात् कुन विषय हो तपाईँको?
मेरो एजुकेसन हो, मेजर नेपाली हो।
ए, मेजर नेपालीमा एजुकेसन भनेपछि पछि गएर विकल्पको रूपमा शिक्षक काम त हातैमा छ।
हजुर। हजुर, अँ, हातैमा छ।
हो, तपाईँलाई एकदम शुभकामना छ, किनभने नेपालमा Nepali शिक्षकहरूको अभाव अत्यन्तै छ।
हजुर, thank you so much.
हामीले एकदम विदेशी शिक्षकहरूको भर पर्नु पर्ने बाध्यता पनि छ, तर यो नरमाइलो कुरा हो। अब तपाईँ यो क्षेत्रमा अलिकति तपाईँको जुन यो एउटा फिजिकल स्ट्रक्चर हेर्दा पनि तपाईँ चाहिँ अलिकति नायिका त छँदैछ, अलिकति तपाईँलाई यो नमुना रोल मोडलिङमा पनि तपाईँलाई चाहिँ अलिकति के त्यस्तो प्रस्तावहरू आएको छ छैन?
हजुर।
म्युजिक
म्युजिक भिडियोतिरको कुरा गरौँ न, अब मोडलिङ त त्यहीँ नै बढी हुने हो, एउटा जेन्ट्सको सेक्टरबाट पनि लेडिजको सेक्टरबाट पनि।
अब के भन्ने दादा,
तपाईँलाई त्यस्तो अफर भनेको प्रस्तावहरू, काम गरिदिनुहोस् मेरो म्युजिक भिडियोमा यस्तो भन्छ नि,
अफरहरू।
होइन, अहिलेसम्म चाहिँ छैन, आएको छैन।
उहाँहरूको नि त्यस्तो हुन्छ नि? ए छैन।
हजुर।
भनेपछि तपाईँको योजना चाहिँ छ, आयो भने म काम गर्छु भन्ने चाहिँ छ।
हजुर, छ।
ए अब
आयो भने त गर्ने नै हो।
तपाईँले एजुकेसन र मेजर नेपाली फ्याकल्टीमा तपाईँ अध्ययन गर्नुहुन्छ। तपाईँको जुन चाहिँ अहिले त अब के भन्छ एसईई भन्छ होइन, अब पहिला चाहिँ अब हाम्रो पालोमा चाहिँ एसएलसी भन्ने चलन थियो, अनि हाम्रो चाहिँ एसएलसी उत्तीर्ण भएपछि चाहिँ होइन एउटा मेजर विषय चाहिँ होइन यस्तो major science, major math, major English अथवा मेजर नेपाली कुनै अथवा एउटा सोसियल स्टडी मेजरमा पढ्छु भन्ने हुन्थ्यो, अथवा एउटा इन्जिनियरिङ जोइन गर्छु भन्ने हुन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
तपाईँलाई यो एकाडेमिक विषयभन्दा टेक्निकल विषयमा चाहिँ अथवा यो इन्जिनियर, डक्टर, पाइलटको कुरा गर्दाखेरि त्यस्तो कुनै तपाईँलाई योजना थियो कि थिएन, सोच थियो कि थिएन म इन्जिनियर बन्छु अथवा हुन्छ नि त्यो एउटा सोच
हुन्छ, तर अब बच्चैदेखि राम्रो मलाई चाहिँ अब पहिला सरले चाहिँ के बन्छेस् भनेर सोद्धाखेरि चाहिँ म चाहिँ अब सुतिरहेको थिएँ, त्यतिखेर मलाई आकस्मिक उठेर चाहिँ पाइलट बन्छु सर भनेर भनेको थिएँ, तर त्यो बच्चा घरि नै थियो।
तपाईँलाई थियो थिएन सोच? हजुर। धेरै राम्रो। दर्शकगण, आज हामी छौँ निर्देशक तथा अभिनेता, नृत्य निर्देशक पनि हुनुहुन्छ उहाँ अनिसाङ लाउती, साथै नायिका सुमिला लाउतीज्यूसँग हामी कुरा गरिरहेका छौँ। र उहाँले शिक्षकले होइन उहाँ निदाइरहनु भएको थियो एउटा कक्षा कोठामा, तर अचानक उहाँ उठेर के भन्छस् भन्ने एउटा आज्ञा चाहिँ, एउटा प्रश्न चाहिँ शिक्षकबाट उहाँले पाउनुभयो र उहाँले उत्तर दिनुभयो म पाइलट बन्छु भनेर। तर आज उहाँले एउटा नायिका, एउटा मोडलिङमा काम गर्दै हुनुहुन्छ। मोडलिङ भन्दा पनि नायिकाबाट उहाँले चाहिँ एउटा बेस्ट जग राख्नु भएको छ, आधार जग राख्नु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना छ। अलिकति म के प्रसङ्ग जोड्न चाहन्छु भने हामीले हिजो मात्रै अहिलेको तन्नेरी पुस्ताको चर्चित गायिका सुनिता थेगिमज्यूको अन्तर्वार्ता पनि हामीले खुकुरी अनलाइन टिभी र फेमस अनलाइन टिभीमा रिलिज गरिसकेका छौँ, छोडिसकेका छौँ। त्यस्तै उहाँको पनि मैले सोधेको थिएँ, तपाईँलाई एउटा यो के थियो, तपाईँ गायिका बन्नु त अब बनिहाल्नुभयो, तर गायिका नबन्नु भएको भए चाहिँ तपाईँ के बन्नुहुन्थ्यो भन्दाखेरि त्यो सवालमा उहाँको जवाब थियो म पाइलट बन्ने सोच मेरो थियो, योजना थियो, तर म पाइलट चाहिँ बनिनँ, अहिले गायिका चाहिँ बनेँ भन्नुभएको थियो। हाम्रो सुमिलाजीको पनि चाहिँ सुनिता बहिनीसँगको, गायिका सुनिता बहिनीको र सुमिला ज्यूको चाहिँ एकदम विचारहरू मिल्न गयो। अब म अलिकति विशेष गरेर दर्शकहरूलाई अलिकति रोमान्टिक रमाइलो क्षणमा म लाँदैछु। अब म नायिकातर्फ नै जान्छु यो विषयमा। अब नायिकाज्यूले यस्तो भन्नुपर्ने छ, दर्शकहरूले हेर्दै हुनुहुन्छ अहिले। अब अलिकति तपाईँको यो अहिलेको जुन उमेरको हिसाबले पनि तपाईँले एटलिस्ट अन्डर 20मा हुनुहुन्छ अथवा ओभरै भए पनि केही फरक पर्दैन। अलिक तपाईँलाई एउटा तपाईँको लभरले धोका दिएको छ होइन, लभरले धोका दिएको छ, सपोज हामी यहाँ ड्रामा गर्दैछौँ, त्यो लभरले धोका दिएको छ तर धोकाको खबर चाहिँ त्यो फल्ना केटाले चाहिँ तिमीलाई चाहिँ धोका दियो भन्ने कुरा चाहिँ हाम्रो अनिस हाङ लाउतीज्यूले चाहिँ, अनिस सरले चाहिँ तपाईँलाई हुलाकीको काम गर्नुभएको छ।
हजुर।
हजुर हजुर।
तपाईँलाई सिधै भन्नुहुन्छ तिमीले त त्यो फल्ना एउटा मानिदिउँ एउटा जोन भन्ने केटालाई चाहिँ माया गरेको थिएछौ, तर उसले तिमीलाई छोडेर गइसक्यो, कहाँ गयो भन्दाखेरि फ्रान्स गइसक्यो होइन।
हजुर।
अब तिमी चाहिँ नेपालमै बस भन्ने सन्देश दिनुभएको छ, अब के भन्छौ यो कुरा? फेरि म उहाँलाई इमेल गर्छु भनेर उहाँले चाहिँ प्रश्न सोध्नुहुन्छ है। अनि त्यसको त्यो एउटा भन्छ नि एउटा फेस एक्सप्रेसन को लागि, अभिनयको लागि हामी जाँदैछौँ है।
फेस एक्सप्रेसन अभिनय।
तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, तपाईँले कुन तरिकाले आफ्नो फेस एक्सप्रेसन रिसाएको, खुसी, छक्कै परेको हुन्छ नि होइन, त्यो अभिनयको एउटा विभिन्न उलट पुलटको एउटा रसमा तपाईँ डुब्नु पर्ने हुन्छ।
हो,
त्यहाँ चाहिँ तपाईँको कति त्यो छ त्यो एउटा कुरा दर्शकहरूले पनि हेर्नुहुनेछ।
हजुर।
ल प्लिज।
ओके, स्टार्ट गर्नु छ?
हजुर, welcome.
Sumi,
हजुर।
तिमीलाई त त्यो सागरले छोडेर गएछ नि फ्रान्स, तिमी किन यसरी बसिरहेको छौ? एकचोटि कल गर त।
किन गर्ने मैले उसलाई?
गर नि त, तिमीले माया गरेको व्यक्ति होला सायद। गर एकचोटि।
मैले माया गरेको, उसले त मलाई गरेको थिएन नि त।
कसरी गरेको थिएन? हिजो अस्ति मात्र मैले भर्खर तिम्रो चिठी ल्याइदिएको थिएँ होइन? गर लु, कल गर, तपाईँ इमेल गर, जेसुकै गर, लु छिटो गर त।
उसले मलाई आफ्नो मनको कुराहरू भनेकै थिएन।
हो लु, के गर्छु त, लु जे पनि गर, तर गर्नु चाहिँ गर है।
हस्।
दर्शकगण, तपाईँले एकदम इन्जोय गर्नुभयो होला, रमाइलो गर्नुभयो होला। उहाँहरूको अभिनय चाहिँ अहिलेको यो एक टकमा होइन, जुन एक क्लिपमा चाहिँ एकदम राम्रो। किन भन्दाखेरि तपाईँको मुभीमा चाहिने भनेको नै तपाईँको त्यसमा बेसिकली 9वटा अभिनयको रसहरू हुन्छ, तर त्यसको शाखा उपशाखा चाहिँ कैयन छन्, सयौँवटा छन्। त्यो मध्येको कुनै भागको उहाँहरूले गरिसक्नु भएको छ। यदि तपाईँ मुभी दर्शक हुनुहुन्छ भने, मुभीको दर्शकगण हुनुहुन्छ भने तपाईँले चिनिसक्नुभयो, अथवा तपाईँ कोही निर्देशक, डिरेक्टर हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ भने पनि तपाईँले चिनिसक्नु भएको छ। त्यही क्रममा चाहिँ उहाँहरूले तपाईँहरूलाई र हामीलाई पनि विशेष खालको एउटा रमाइलोपन दिनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद यो एउटा प्रस्तुतिको लागि। अब हामी कुराकानीलाई अलिकति अगाडि बढाउँदैछौँ। अब म कुराकानी हाम्रो निर्देशक ज्यूतर्फै जान चाहन्छु। अनिसजी, अब तपाईँ यो मुभी निर्देशनभन्दा बाहेक तपाईँ अभिनेता पनि हो, तपाईँ डान्स टिचर पनि हुनुहुन्छ, तपाईँ थुप्रै चिजमा तपाईँ एकदम बहुप्रतिभाको तपाईँ मुहान हुनुहुन्छ।
हजुर
तर यो बहुप्रतिभाको मुहान बाहेक तपाईँलाई अलिकति अतिरिक्त चाहिँ एडिसनल्ली जाँदाखेरि तपाईँलाई अरू कुन कुन क्षेत्रमा अलिकति चासो लाग्छ?
हजुर,
कसैलाई म कविता लेख्छु भन्ने हुन्छ, कसैलाई मुक्त, कसैलाई गाउँछु पनि भन्ने हुन्छ नि होइन, तपाईँलाई चाहिँ के त्यस्तो लाग्छ?
हो हो। मलाई चाहिँ फाइनली म अहिले यो फेमस ओके फेमस अनलाइन टिभी र यो खुकुरी अनलाइन टिभी मार्फत चाहिँ मेरो एउटा गोप्य कुरो चाहिँ मलाई मिठो खाना बनाउनु पनि आउँछ र मेरो मन पनि छ है।
हामी विषयभन्दा बाहिर गयौँ, हामी हाम्रो कामभन्दा बाहिर गएको छौँ अहिले।
म चाहिँ एकदमै मिठो खाना बनाउनु पनि आउँछ र म बनाउँछु पनि होइन।
ओहो, वेल वेल, भेरी वेल। हजुर हजुर हजुर,
र अतिरिक्त म चाहिँ एउटा कुकम्यान पनि राम्रै 5 स्टारको होइन चाहिँ बन्छु भन्ने चाहिँ मैले धारणा पनि राखेर मैले गरेँ पनि सेफ स्तरमा, तर त्यो अलिक केही कारणले होइन बन्न सकिनँ एकदमै।
सेफ, हजुर हजुर हजुर, त्यो एक पाटोमै रह्यो त्यो चाहिँ।
हजुर हजुर
हजुर। ए दर्शकहरू, यो रमाइलो कुरा के छ भन्दाखेरि संसारमा सबैभन्दा गाह्रो काम भनेको खाना बनाउनु हो। त्यसलाई हामी अब अङ्ग्रेजी भाषामा, फिरङ्गीको भाषामा सेफ भन्छौँ होइन, नेपालीमा भन्दाखेरि भान्से।
हजुर,
तर सुन्नमा भान्से सजिलो, काम गर्नमा साह्रै गाह्रो छ। किन भन्दाखेरि अब जरुर दर्शकगण, हामी एक दिन हाम्रो निर्देशकज्यूले अनिस हाङलाउतीज्यूले बनाउनु भएको खाना पनि हामी चाख्नेछौँ, ताकि त्यो एउटा होटल सेराटनको भन्दा पनि पृथक खालको हुनेछ, यसमा कुनै दुविधा छँदै छैन, तपाईँ ढुक्क बस्नुहोस्।
पक्कै छैन।
अब यसै सन्दर्भमा म नायिकातर्फ जान चाहन्छु। अब सुमीजी, तपाईँ आफ्नो अभिनयको क्षेत्र, पढाइको क्षेत्रभन्दा बाहिर हाम्रो अनिसजीले भन्नुभएको जस्तै तपाईँ चाहिँ केमा रुचि राख्नुहुन्छ? त्यो अतिरिक्त हामी जाँदैछौँ है, फाल्टो हामी जाँदैछौँ।
मलाई फाल्टे
हजुर हजुर, दर्शकहरूलाई बताइदिनु पर्यो तपाईँले पनि।
मलाई चाहिँ डान्स गर्न मनपर्छ, त्यही हो।
हजुर। ए डान्स, तपाईँ डान्स गर्नुहुन्छ, डान्सको त्यो डिजाइन हुन्छ नि, त्यो डिजाइन पनि गर्नुहुन्छ
हजुर। नै म
कि निर्देशकज्यूले भन्नुभएको त्यो एउटा कोरियोग्राफ अनुसार नृत्य मात्रै दिनुहुन्छ?
होइन होइन, म आफै मतलब अब इमेजिन पनि गर्छ आफै।
इमेजिन पनि गर्नुहुन्छ? इमेजिन पनि गर्नुहुन्छ।
हजुर।
ओहो, ल एकदम भेरी वेल, किनभने धेरै राम्रो कुरा। अब अलिकति तपाईँलाई मैले भन्नुपर्दाखेरि तपाईँ त अहिले यो एक किसिमको तन्नेरी पुस्ताको ठिक्क कलकलाउँदो बढ्दै गरेको हरियो काँक्रो जस्तो हुनुहुन्छ। यो बेलामा अब युवाको मनमा चाहिँ देशको माया कस्तो हुँदो रहेछ, देशलाई कति बुझ्नु भएको छ, यो तपाईँ जस्तो हाम्रो लाखौँजना तन्नेरी पुस्तालाई तपाईँको तर्फबाट हामी जान्न चाहँदैछौँ।
हजुर। हजुर।
यो बेलामा देशलाई चाहिँ म यो उमेरमा चाहिँ के गर्छु जस्तो लाग्छ, कति सहयोग? अहिले देश त डामाडोल छ, अहिले तितर बितर भएको छ होइन, तर एउटा म मानिदिउँ, तपाईँ ठुलै ऱ्याङ्कको मान्छे, एउटा सैनिक अफिसर बन्नुभयो अथवा तपाईँ chief of the army staff बन्नुभएको भए
हो
हजुर।
होइन, हामी कल्पनाको कुरा गर्दैछौँ, अनि अथवा आइजिपी साहब प्रहरीको ठुलो अधिकृत प्रहरी प्रमुख बन्नुभएको भए तपाईँ देशलाई कस्तो सेवा दिनुहुन्थ्यो?
हजुर।
अहिलेको आइजिपी साहब र चिफ अफ the army स्टाफले जुन काम गर्नुभएको छैन, तपाईँले के गर्नुहुन्थ्यो?
म चाहिँ आर्मी भइदिएको भए के
हजुर,
भइदिएको ओ
गर्थेँ भन्नुभएको
अफिसर, चिफ अफ the
officer
officer.
आर्मीको field marshal भनौँ न, जोभन्दा ठुलो व्यक्ति छैन, के देशलाई चाहिँ के
अब
देशलाई के
गर्नुहुन्थ्यो तपाईँले? जस्तै सिमानामा अहिले तपाईँको सेनाहरू छैन, त्यहाँ त सशस्त्र प्रहरी छ होइन, तपाईँ सिमानामा चाहिँ 24 घन्टा चाहिँ तैनात सेनाहरूलाई राख्नुहुन्थ्यो, तपाईँ पनि त्यो बोर्डरमा चाहिँ एकदम सेक्युरिटी चेकिङ छड्केमा राख्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो तपाईँ?
म चाहिँ अब के गर्थेँ भने सिमानामा अब भनौँ न सिमानामा अब सैनिकहरूलाई पठाउँथेँ र कहिलेकाहीँ भन्दा पनि म पनि उपस्थित हुन्थेँ जस्तो लाग्छ।
हजुर हजुर,
अनि हजुर हजुर
छड्के चेकिङमा रहनुहुन्थ्यो तपाईँ होइन? तपाईँ भनेपछि बोर्डर डिफेन्डरको लागि, एउटा सिमानाको रक्षकको लागि तपाईँ जिउ ज्यान दिन तयार।
अँ तयारी पनि।
दर्शकगण, उहाँको यो विचार अलिकति मैले प्रश्नबाट मोडे पनि उहाँले तत्कालै यो थिम बुझेर उत्तर दिनुभएको होइन। अलिकति हुन्छ मान्छेले मैले यो पोस्ट, यो पद एउटा सैनिकमा अथवा प्रहरीमा पाएँ भने सुरक्षाको हिसाबले म यस्तो काम गर्छु, उस्तो गर्छु, जुन अहिले गरिरहेको छैन वर्तमान स्थितिमा भन्ने हुन्छ। उहाँको त्यो विचारलाई चाहिँ एकदम म सलाम गर्न चाहन्छु। अर्को कुरो, अब अनिसजीलाई नै यो प्रश्न जाँदाखेरि तपाईँ के गर्नुहुन्थ्यो होला?
सर्वप्रथम त धेरै धेरै धन्यवाद विनोद सर, प्रश्नको लागि एकदमै मिठो क्वेसन गर्नुभयो।
हजुर
म चाहिँ ठुलो व्यक्ति भइदिएको भए सर्वप्रथम त यो काठमाडौँमा जति पनि फोहोर छ नि त्यसलाई व्यवस्थापन गर्थेँ।
हजुर हजुर,
अनि त्यस पछाडि यो बाटो काठमाडौँ दमक टु काठमाडौँ जाँदाखेरि होटल होटलमा जति पनि बासी खाना खुवाइन्छ नि त्यसलाई राम्रो व्यवस्थापन गर्थेँ।
हो हो हो
र अहिले जति पनि यो भाइरल आएको छ नि कोरोना भाइरसको, त्यो कोरोना भाइरसको एउटा सही चाहिँ एउटा केही नियन्त्रण गर्न सकिन्छ, त्यसलाई चाहिँ म नियन्त्रण तत्कालै गर्थेँ।
हो, कोरोना भाइरस, हो,
र सिमानाको हिसाबले भन्नुपर्दाखेरि चाहिँ तत्कालै हाम्रो इन्डिया मोदी सरकार सरसँग सम्झौता गरेर के कसरी हुन्छ होइन, पहिलाको भूमिहरू पनि मजाले के गरेर हुन्छ होइन, एकदमै फिर्ता माग्न चाहिँ म चाहन्थेँ जस्तो लाग्छ।
हजुर हजुर हजुर। भनेपछि अनिसजी र सुमीजी, अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतर्फ पनि आउँदैछौँ। अब तपाईँ के भन्न चाहनुहुन्छ? यति प्रिय दर्शकगण हुनुहुन्छ, सुमीजीको पनि र अनिसजीको पनि हुनुहुन्छ, उहाँहरूको डिमान्ड, उहाँहरूको माग अनुसार नै आज हामी यो मञ्चमा अहिले छौँ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सर्वप्रथम त धेरै धेरै धन्यवाद सम्पूर्ण यो जति पनि माया पाएका छौँ, यो एकदमै एकदमै हामीलाई एकदमै एक्सेप्टेबल छ होइन, यसरी माया गरिरहनुहोस्। र तत्कालै हाम्रो यो फेमस अनलाइन टिभीमा पनि आउँदैछ हाम्रो यो एकदमै प्रस्तुतिहरू, एकदमै माया गरिदिनुहोस्।
प्रस्तुति।
फेरि फेरि पनि तपाईँहरूले एकदमै माया गरिदिनुहोस् र फेमस अनलाइन टिभी हामीलाई लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनुहोस् र हामीलाई माया गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि अनिसजी र सुमीजीको दर्शकगणज्यूहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ र तपाईँहरूको चाहिँ त्यो कामको मूल्याङ्कन गर्नुभएको छ। अनिसजीलाई नेपालको कुन कुन मुख्य ठाउँमध्येमा एउटा ठाउँ मनपर्छ घुम्नको लागि?
मना मना।
मनाङ। एकदम भेरी वेल। किन भन्दाखेरि हामी यो पूर्वेलीको लागि मनाङ मुस्ताङ भनेपछि एउटा एकादेश नै हो नि त त्यो त होइन, एकदम स्वर्ग नै हो त्यो ठाउँ होइन।
हजुर हजुर एकदम
हुन त अब हामी यता पूर्वबाट पनि इलाम, पाँचथर र ताप्लेजुङ भनेर यति राम्रो एउटा बिलोङ गरेर आउँछौँ होइन।
हजुर हजुर
अब यही प्रश्न सुमीजीलाई जाँदाखेरि
मलाई पनि मनाङ मुस्ताङ नै हो।
मनाङ मुस्ताङ नै हो।
हजुर।
ए भनेपछि हाम्रो पूर्वको क्षेत्रबाट अलिकति दर्शकहरूलाई भन्नुपर्दाखेरि टुरिस्टको हिसाबले, पर्यटकको हिसाबले हामीलाई एउटा पर्यटन उद्योगको लागि कुरा गर्दा, टुरिस्ट बिजनेसको लागि कुरा गर्दाखेरि पूर्वमा यस्तो यस्तो छ, तपाईँहरू आइदिनुहोस्, देश तथा विदेशको हाम्रो दर्शकगणहरू के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ सर्वप्रथम त म इलामवासी भएकोले गर्दा इलाममा आउनुहोस्, इलामको मिठो चिया खाएर जानुहोस्, इलामको मिठो मोमो खाएर जानुहोस् होइन।
हजुर हजुर, इलामको छुर्पी, हजुर, चक्लेट होइन।
इलामको छुर्पी विशेष त्यहाँको चक्लेट होइन, विशेष गरी आइदिनुहोस्, रमाइदिनुहोस् होइन।
हजुर,
म चाहिँ यही भन्न चाहन्छु।
सुमीजी के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने म पनि हाल त माङ्सेबुङ इलाम नै हो होइन, हाम्रो धार्मिक स्थल माङ्सेबुङ होइन, आइदिनुहोस्, स्वर्गकै ठाउँ छ होइन।
हजुर, इलाममा हुनुहुन्छ तपाईँ। हजुर हजुर,
त्यहाँ आएपछि चाहिँ कस्तो मान्छेलाई होइन स्वर्गमै बसेको जस्तो फिल हुँदो रहेछ। सो आइदिनुहोस्।
आफू आएको ठाउँहरू बिर्सिने हुन्छ त्यहाँ आएपछि क्या,
हो
त्यहाँ चाहिँ स्वर्गकै
त्यो खालको मनोरम छ होइन त?
हो।
जस्तो ठाउँ छ, आइदिनुहोस्। त्यहाँ भएको केही कुराहरू होइन सिकेर जानुहोस्, त्यही भन्न चाहन्छु।
लिएर सिकेर जानु।
अब अन्तिममा छोटोमा अनि चाहिँ एउटा अन्तर्राष्ट्रिय भिजिट तपाईँ गर्नुभयो भने चाहिँ कुन राष्ट्र गर्ने विचार छ तपाईँको पहिलो? भनौँ न अब कति गरी पनि सक्नु भएको छ भिजिट तपाईँले होइन, अब हामी त सार्क कन्ट्रीमा छौँ अहिले, तर एउटा युरोप, अमेरिका अथवा भन्छ नि तपाईँको यो एसियन पेसिफिक कन्ट्री, तपाईँ कुन मुलुक चाहिँ तपाईँलाई राम्रो लाग्छ?
हजुर हजुर। मलाई चाहिँ जानु पाए चाहिँ मलाई चाहिँ अमेरिका होइन, समथिङ अमेरिका चाहिँ छिर्न पाएँ एकचोटि। कस्तो चाहिँ कि त हङकङ कि अमेरिका दुइटामा एउटा छ, तर मलाई हङकङ नै प्यारो लाग्छ।
हजुर, हङकङ किन पक्कै पनि दर्शकगण, किन हङकङ नजिक पनि छ हाम्रो यहाँ नेपालबाट।
हजुर।
सुमीजीलाई यही प्रश्न,
मलाई चाहिँ यही प्रश्न म टुरिस्टको लागि हो।
तपाईँ भिजिटमा घुम्न जाँदै हुनुहुन्छ, कुन देश तपाईँलाई मनपर्छ?
हजुर,
त्यो हुन्छ नि, कसैले भन्छ म स्विजरल्यान्ड जानु पाए हुन्छ भन्छ नि होइन, तपाईँलाई चाहिँ कस्तो देश?
मलाई हजुर मलाई हङकङ नै प्यारो।
हङकङ है।
हजुर।
पक्कै पनि दर्शकगण, उहाँहरूको सपनालाई हामी एकदम उहाँहरूको कामको तर्फबाट नै हामी उहाँहरूको इच्छा लागेको एउटा वैदेशिक ठाउँ होइन, जहाँ घुम्नको लागि जाँदै हुनुहुन्छ, हामी हङकङमा पनि उहाँहरूलाई पक्कै पुर्याउने काम तपाईँ र मेरै काम हो होइन। यो हामी उहाँहरूलाई निरन्तर उहाँहरूको कामको कदर गर्दै एउटा हामी टिका टिप्पणी पनि गर्नुपर्छ र प्रशंसा पनि गर्नुपर्छ होइन। Comment and compliment, like, comment, share, subscribe धेरैभन्दा धेरै उहाँहरूको कामलाई गर्दै हामी जानुपर्छ। पक्कै पनि उहाँहरूको सपना र भोलिको दिनको उहाँहरूको कामकाजहरूको एउटा लाली गुराँस फुल झैँ ढकमक्क सदाबहार फुलिरहोस्, उहाँहरूको कामहरू सगरमाथा झैँ चुलिरहोस् होइन, सगरमाथाको शिखरलाई पनि कटाएर जाने सक्ने कला छ, पर्दाको कलाकारिता त्यो खालको राम्रो छ। र उहाँहरूको आजको यो संवाद कस्तो लाग्यो तपाईँले प्रत्यक्ष रूपमा हेरेर फेमस अनलाइन टिभीमा तपाईँले कमेन्ट, कम्प्लिमेन्ट, लाइक, सब्सक्राइब बढीभन्दा बढी गरिदिनु होला। र यति भन्दै फेरि अर्को दिन हामी फरक एउटा प्रोडिजी पर्सनलाई हामी लिएर आउनेछौँ, विलक्षण व्यक्तिलाई लिएर आउनेछौँ तपाईँको टेलिभिजन सेटमा तपाईँलाई रमाइलो दिनको लागि। यति भन्दै आजलाई म तपाईँहरूको कार्यक्रम प्रस्तोता विनोद राई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।